हरे राम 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 सीता राम राम राम। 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 हरे राम हरे राम हरे राम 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 सीता राम राम राम। हरे राम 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 सीता राम राम राम। हरे राम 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 सीता राम राम राम। सीता राम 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 सीता राम राम राम। श्री सीता रामचन्द्र भगवान को, राधा सर्वेश्वर भगवान को। समादरणीय भक्त सज्जन, हामीले हिजोको प्रसङ्गमा भागवतको मङ्गलाचरण गरेका थियौँ। अब त्यहाँभन्दा अगाडिका प्रसङ्गहरू अघि बढाइनेछन्। श्रीमद् भागवत भनेको भागवत यी चारवटा अक्षरमा धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा कुराहरू लुकेर बसेका छन्। छवटा प्रश्नहरू थिए मुख्यतया। मनुष्यले जीवनमा के गर्नुपर्छ, के गर्दा कल्याण हुन्छ भन्ने विषयको पहिलो प्रश्न थियो। हामी सबैलाई चाहिने कुरा पनि यही नै हो। हामी सबैले खोजी गरेको यो नै हुन्छ। वास्तविक लक्ष्य भनेको यति नै हो। हेर्नुहोस्, संसारमा कुनै पनि वस्तु आफ्नो स्रोतसम्म पुग्दा मात्रै ऊ शान्त हुन्छ अरे। पानी पनि त होइन, समुद्रसम्म पुगेपछि मात्रै ऊ शान्त हुन्छ। किन भन्दा पानीको स्रोत भनेको समुद्र हो, त्यहाँ पुगेपछि मात्रै ऊ शान्त जसरी हुन्छ, त्यस्तै हामी मनुष्यहरू पनि, हामी जीवात्मा पनि जहाँबाट आएका हौँ त्यहाँ नपुगुन्जेलसम्म यो यस्तै नै भइरहन्छ, उतार चढावहरू भइरहन्छन्। पानी पनि त कलकल गर्दै कहाँ ढुङ्गामा पछारिँदै छाँगाबाट खस्दै खस्दै किन गएका त भन्दा आफ्नो स्रोतसम्म पुग्नका लागि। त्यहाँ पुगेपछि उनीहरूले फेरि त्यो ढुङ्गाको टक्कर सहनु पर्दैन, उनीहरू त खुसीले त्यो उमङ्गका साथमा त्यहाँबाट छलाङ लाउँछन् अरे। त्यस्तै हामी पनि यो मनुष्य शरीरभित्र रहेका यी जीवात्माहरू पनि परमात्माको अंश प्राप्त गरेपछि अनि मात्रै हामी पनि शान्त हुन सक्छौँ। पहिलो प्रश्न छ, किम श्रेयः, के गर्दा कल्याण हुन्छ? पुंसामेकान्ततः श्रेयः तन्नः संश्रेतुमर्हसि। व्यक्तिहरूका लागि कल्याणकारक मार्ग बताउनुहोस् भन्ने प्रसङ्गमा भगवानको भक्ति नै यो श्रेयस्कर हो अरे। हामीले जति कर्म गरेका छौँ त्यो कर्म मैले मेरा लागि होइन है, यो परमात्माका लागि हो भन्ने भाव राख्यौँ भनेदेखि त्यो कर्म शुद्ध हुन्छ। किनभने जुन कुरालाई हामी यो मेरो, म, मैले भनेर व्याख्या गरिराखेका हुन्छौँ त्यो केही समयपछि नरहन पनि त सक्छ नि, होइन? आज अहिलेसम्म सारसाउँदो व्यक्ति एकैछिनमा ऊ नरहन सक्छ। त्यसले मेरो भन्दा भन्दै त्यो घमण्ड गर्दा गर्दै त्यो घमण्ड कहाँ गयो त अब? त्यसकारण भगवानको उपासना नै कृष्ण भक्ति परम श्रेयः। भगवान श्री कृष्णको आराधना गर्नु, भगवतमय जीवन बनाउनु नै त्यो नै कल्याणकारक हो। अनि शास्त्रहरूको सार पनि के हो भन्दा शास्त्रको सार भनेको सबै कुराहरू परमात्मामा अर्पण गर्नु यही सार हो। जस्तै माटाबाट बनेका ती घडाहरू फुटेपछि केमा मिल्ने त भन्दा माटोबाट बनेको माटोमै मिल्ने हो। हाम्रो शरीर पनि त पाञ्चभौतिक शरीर हो। यो पाञ्चभौतिक शरीर कहाँ जान्छ त भन्दा डढाउँदाखेरि पनि, पृथ्वी, जल, तेज, वायु, आकाशमै गएर मिल्ने हो। त्यसलाई जमिनमा गाड्दा पनि त्यो त्यहीँ गएर मिल्ने हो। त्यसकारण यो शरीर पनि पञ्चभूतमै गएर मिल्दछ। त्यही भएर सार भनेको त्यही हो। अनि भगवान किन अवतरित हुनुहुन्छ त? के भगवानमा त्यो सामर्थ्य छैन जुन वैकुण्ठबाट यहीँ राम बनेर आउनुपर्छ, कहिले कहिले कृष्ण बनेर आउनुपर्छ? त्यो कंसलाई मार्नका लागि के भगवानसँग त्यति सामर्थ्य थिएन र यहीँ आइपुग्नु पर्यो? रावणलाई मार्न भनेर त्यति कामको लागि जसले यो सारा संसार बनाउन सफल भयो, जसले सबैलाई पालन गरेको छ, सृष्टि गर्छ, पालन गर्छ, प्रलय गर्छ अन्तिममा, त्यस्तो परमात्माले यो पृथ्वीमै आउनुपर्ने किन फेरि? त्यो त्यति शक्तिशाली थियो भनेदेखि त उहीँबाट पनि त उसले संहार गर्न सक्थ्यो नि त। किन आउनुभयो त भगवान यो धराधाममा कृष्ण राम आदि बनेर, अनेक प्रकारका, कहिले माछा बनेर आउनुभएको छ मत्स्य अवतार लिएर, कहिले बँदेल बनेर आउनुभएको छ, कहिले नृसिंह बनेर आउनुभएको छ। किन आउनुहुन्छ भन्दा भक्तको रक्षण गर्नका लागि। हामीलाई के हुन्छ अरे भने हाम्रो मनुष्यको विशेष गरी बुद्धि मस्तिष्क कस्तो हुन्छ भने जुन कुरा हामीले प्रत्यक्ष देख्छौँ त्यो कुरालाई छिटो विश्वास गर्छौँ, जुन अप्रत्यक्ष हुन्छ त्यसलाई विश्वास गर्न निकै समय लाग्न सक्छ। त्यो देखाउन पनि, अनि अर्को कुरा भगवानले भक्तको रक्षा गर्नुहुन्छ है भन्ने त्यो मन जित्नको लागि पनि भगवान आउनुहुन्छ अरे। अनि अर्को विशेष भक्तको दर्शन गर्न भगवान आउनुहुन्छ अरे। भगवानलाई पनि दिक्क लाग्छ अरे के उहाँ सबैले मान सम्मान मात्रै गरेका छन्, वैकुण्ठमा आरती गरेका छन्, अनेक अनेक प्रकारका रत्नहरू अर्पण गरेका छन्, अनि पृथ्वीमा चाहिँ भक्त कस्ता हुन्छन् अरे भनेदेखि कहिलेकाहीँ गाली पनि गर्छन्। केही अलिकति घटना भयो भने कस्ता दैव पनि यस्ता रहेछन्, पापी रहेछन् दैव पनि भन्न पनि हामी बेर्लाउँदैनौँ। गाली पनि गर्छन्, प्रेम पनि गर्छन्, भगवानकै कथाहरू पनि गर्छन्, अनेक प्रकारका ती सबै कुराहरू समेटिएको हुन्छ। अनि भक्तहरूको उत्साह वर्धनका लागि भगवान जस्तो स्वरूपको हामी ध्यान गर्छौँ त्यस्तै स्वरूपमा आउन सफल हुनुहुन्छ। यो भगवानको महत्व हेर्नुहोस्, किनभने परमात्मा जसले यो सृष्टि बनाउन सक्छ ऊ त्यो माछो पनि बन्न सक्छ नि त, त्यही भएर त बनियो नि। ऊ मनुष्य बनेर पनि आउन सक्छ, ऊ सिंह बनेर पनि आउन सक्छ। त्यसकारण यसमा केही पनि अत्युक्ति हुँदैन। परमात्मा यो संसारमा भक्तहरूको कल्याण गर्न आउनुहुन्छ। त्यसै गरी अनि आउने प्रयोजन भनेको त्यही सताम रक्षा, सन्तहरूको रक्षण गर्नका लागि कर्म के के गर्नुहुन्छ त भन्दा आएर कर्महरू गर्ने कुराहरू यी लीलाको बारेमा यी सारा अध्यायमा व्याख्या गरिन्छ। द्वादश स्कन्धमा अवतारहरू कति छन् भन्ने विषयमा अवतार विशेष गरी भगवानका 24वटा मुख्यतया अवतारहरू छन् अरे। पहिलो अवतार सनकादि कुमारहरू हुनुहुन्छ। उहाँहरूले ब्रह्मचर्य व्रत धारण गरेर मनुष्यहरूलाई शिक्षा दिनुभयो। अनि दोस्रो अवतारमा भगवान वराह रूपमा आउनुभयो। वराह अवतारले सन्तोष लिने अनि लोभ आदिहरूको त्याग गर्ने शिक्षा दिनुभयो। यो पृथ्वीलाई उद्धार गरेर जलभित्र जलमय भएकी पृथ्वीलाई उद्धार गरेर अनि पृथ्वीको स्थापना गर्नुभएको। त्यही भएर हामी त्यही वराह क्षेत्रभित्र छौँ। यो सुकर क्षेत्र भनिन्छ यसलाई। यो परम पवित्र स्थानभित्र पर्छ। यो पृथ्वीको पहिलो तीर्थस्थल किन भनियो भन्नुहुन्छ भने जब पृथ्वी जलमय हुँदाखेरि पनि, जब सृष्टि नहुँदाखेरि केही पनि थिएन, सारा जलमय थियो, त्यति बेला भगवानले वराह रूप धारण गरेर तल भएकी ती पृथ्वीलाई माथि उठाउनुभयो अनि यहाँ स्थापित गरेर पृथ्वीलाई जुन प्रकारले सारा यी व्यवस्थाहरूको निर्णय गरेर वराह पुराण भनेर जसको बारेमा वराह पुराण नै बनिएको छ, त्यसमा तीर्थ आदिहरूको महात्म्यहरूको वर्णन गरिन्छ। यसरी वराह क्षेत्र पृथ्वीको प्रथम तीर्थस्थलको रूपमा परिणत गर्नुभयो भगवान वराहले। त्यसैगरी नारद मुनिको रूपमा भगवान आएर भक्तिको अवतार मानिनुहुन्छ नारद मुनि। कसरी भक्ति गर्ने, भक्तिको महत्व के हो भन्ने कुरालाई नारद मुनिले दर्शाउँदै दर्शाउँदै अनि फेरि चौथो नम्बरमा नरनारायण अवतार। आज पनि बद्री विशाल भगवान जुन बद्रीनाथमा नरनारायणको रूपमा आज पनि विराजमान हुनुहुन्छ। कहिलेसम्म बस्नुहुन्छ अरे भन्दा जबसम्म यो पृथ्वी प्रलय हुँदैन, कलियुगको जबसम्म अन्त्य हुँदैन, तबसम्म त्यहाँ नरनारायण भगवान बसिरहनुहुन्छ। अनि त्यसपछि फेरि कपिलदेव अवतार आउनुभयो, कपिलको रूपमा आउनुभयो, जसले ज्ञान र वैराग्यको बारेमा त्यहाँ व्याख्या गरिबक्स्यो। दत्तात्रेय अवतार आएर गुणातीत हुन सिकाउनु भयो। भनेको व्यक्तिलाई घरमा बस्दा बस्दै पनि वैराग्य कसरी प्राप्त गर्ने। एउटा हुन्छ अरे मर्कट वैराग्य, अर्को हुन्छ अरे वास्तविक वैराग्य। केही बेर त हामीलाई दुःख पर्दाखेरि लाग्छ नि हैन, अहो यो संसार केही पनि रहेनछ, आफूले आँखाले हेर्दा हेर्दैको मान्छे पुप्लुक्क ढलेर उसलाई लगेर चितामा राखेर जलाउँदै गर्दाको त्यो दृश्यले एकछिन भित्रबाट लाग्छ, हेर संसार केही रहेनछ, म पनि जानुपर्ने त्यही हो, यस्तै हुन्छ, अब केही रहेनछ भन्ने एकैछिन त लाग्छ। तर एकछिनपछि फेरि जस्ताको तस्तै। बाँदरले के गर्छ अरे भने रुखमा चढ्छ अनि एकछिन चाहिँ सोध्छ, अब म चुप्प लागेर बस्छु भन्छ, यसो हात पनि बाँधेर बस्छ अरे। एकछिनपछि त्यो भित्रको बाँदर भाव निक्लिहाल्छ, बुरुक्क उफ्रिन्छ, गएर हल्लाउन थालिहाल्छ रुख है। त्यस्तै यसलाई मर्कट वैराग्य भनेर भनिन्छ। एउटा हुन्छ त्याग, अर्को हुन्छ वैराग्य। हेर्नुहोस् है, त्याग भनेको स्वतः त्यागिन्छ। त्यागलाई त्यसको बारेमा महत्व बुझिसक्नु पर्यो पहिलो कुरो त त्याग्नका लागि। अथवा त्यसले केही पीडा दियो भने अहो लु अब आजबाट म यो मोबाइल चलाउनै छोडिदिन्छु भन्नु चाहिँ त्यो त्याग भयो। एकछिनपछि फेरि मन लागेपछि चलाउन पनि सक्छ है। तर वैराग्य भनेको अब यसको बारेमा सम्पूर्ण कुरा जानिसके, अब मैले अब यसको आवश्यकता छैन, यसबाट मलाई जे चाहिने थियो त्यो पुरा भइसक्यो भनेपछि स्वतः त्यो बिस्तारै छुट्दै जान्छ। घर गृहस्थ आदिहरू भनेका पनि यिनै हुन्। दत्तात्रेय मुनिले यिनै कुराको बारेमा व्याख्या गर्नुभएको छ। भगवानकै अवतार हुनुहुन्छ उहाँ। संसारी विषय भोग आदिहरू यिनीहरूको उपभोग पनि गर्ने अनि उपभोग गरेपछि त्यसको बारेमा जानकारी पूर्णतया लिइसकेपछि अनि बिस्तारै त्यहाँबाट वैराग्य प्रकट गर्ने। त्यसै गरी यज्ञ अवतार लिनुभयो भगवानले। ऋषभदेवको अवतार लिएर धर्मको स्थिति व्याख्या गर्नुभयो। पृथु अवतार लिएर, जसको नामले हामी पृथ्वी भनेर चिन्दछौँ धरालाई। अनि मत्स्य अवतार लिनुभयो, कूर्म अवतार, धन्वन्तरी, मोहिनी, नृसिंह अवतार लिनुभयो। त्यसै गरी वामन अवतार, परशुराम अवतार, हयग्रीव अवतार, जब हाम्रा सारा शास्त्रहरू दैत्यहरूले चोरेर लिएर गएका थिए अनि हयग्रीव नाम गरेको राक्षसले लिएर गएको थियो, कसैलाई पनि वेद आदि ग्रन्थहरू पढ्न दिएको थिएन। जब ज्ञान नै नभएपछि सृष्टिमा तहल्का मचिन थाल्यो। त्यसका लागि भगवानले हयग्रीव घोडाको जस्तो शिर अनि शरीर मनुष्यको जस्तो त्यसरी लिएर हयग्रीव अवतार भनिन्छ। त्यसरी भगवानले फेरि सृष्टिको पालन गर्नुभएको छ। अनि राम अवतार आउनुभयो मर्यादा पुरुषोत्तम बन्नका लागि, मर्यादा सिकाउनको लागि हामीलाई। त्यसै गरी कृष्ण अवतार अनि हरि अवतार, बुद्ध अवतार र कलियुगको अन्त्यमा कल्की अवतार लिनुहुनेछ भनेर यसरी 24 अवतारहरूको बारेमा वर्णन गरिन्छ। अर्को कुरा, यी वेद आदि ग्रन्थहरू त सबैका लागि सुलभ नहुने भयो, के गर्ने त भन्ने विषयमा वेदव्यासजीले विचार गर्नुभएछ। अब यसको लागि पनि सरलीकरण गर्नुपर्छ भनेर। जब कुनै पनि वस्तुको आवश्यकता हुन्छ भने त्यसले नयाँ सृजना गर्छ अरे क्या। कुनै पनि कुराको आवश्यकता पछि त्यसको नयाँ सृष्टि हुन्छ। वेदहरू पढ्न सक्न छोडे, मनुष्यको मस्तिष्क कमजोर हुन थाल्यो भनेपछि पहिले एउटा मात्रै वेद थियो, त्यसलाई चार भागमा विभाजित गरिदिनु भयो वेदव्यासले। त्यतिबाट पनि अब मनुष्यले त्यो पनि बुझ्न छोडिसके भनेपछि इतिहास बनाउनु भयो। इतिहास हाम्रो संस्कृतिभित्र, सनातन सभ्यतामा 18वटा पुराण छन् र 2वटा इतिहास छन् है भक्तजन, यो कुरा ख्याल गर्नुपर्छ। जुन मार्गमा हामी छौँ, हामी सनातनको पथमा छौँ भनेदेखि हामीलाई त्यहाँको बारेमा केही त जानकारी हुनु पर्यो। हामीले आफ्ना सन्ततिहरूलाई पनि के शिक्षा दिने, हामीले जे गरेका छौँ त्यो त पहिले सिक्ने हुन् उनीहरूले। यी हाम्रा यी सामान्य कुराहरूको जानकारी हामीले गराउनुपर्छ सन्ततिलाई पनि। 18वटा पुराण छन्, 4वटा वेद छन्, अनि त्यसपछि 2वटा विशेष गरी यी इतिहास छन्। मुख्य इतिहास, पछाडि कुनै साक्षात भगवानले बताउनु भएका इतिहास। ती के के हुन् भन्दा एउटा महाभारत, अर्को रामायण। इतिहास भनेको जुन धर्मार्थ काम मोक्षाणाम उपदेश समन्वितम पूर्ववृत्त कथासारम इतिहासम प्रचक्षते। धर्म, अर्थ, काम, मोक्ष यी चारैवटा कुराहरू बताउनेवाला होस्, अनि पूर्व कुनै समयमा घटेको घटना होस्, यथार्थ घटनालाई लिपिबद्ध तरिकाले जुन कुरालाई राखिन्छ, समेटिन्छ भने त्यसलाई इतिहास भनिन्छ, जसले शिक्षा पनि दियोस्। फेरि जुन भगवान श्री रामले स्वयं आएर लीला गरेको प्रसंगलाई एउटा वाल्मीकिजीले त्यसलाई सूत्रात्मक रूपले बद्ध गरिदिनु भयो। एउटा इतिहास रामायण, अर्को इतिहास महाभारत, जुन भगवान श्री कृष्ण अनि पाण्डव कौरव आदिहरूको जुन प्रसंगहरू छन्, जसमा अनेक प्रकारका उपदेशहरू त्यहाँ समेटिएका छन्, त्यस प्रकारका यी दुईवटा इतिहास छन्। अनि वेदव्यासले विचार गर्नुभएछ, अब सबैका लागि यो सुलभ हुन सकेन, के गरौँ त भन्दा अब पुराण आदिहरूको सृजना गर्नु पर्यो भनेर उहाँले 17वटा पुराण लेखिसक्नु भएछ अरे। र पनि मनमा शान्ति छैन, अब के गर्ने होला, चिन्तित भएर उहाँ बसिरहनु भएको थियो। त्यतिकैमा नारदजी आइपुग्नु भएछ अरे। अब नारदजी आइसकेपछि वेदव्यासको त्यहाँ असन्तोकहरू पोख्नुहुन्छ। त्योभन्दा अगाडि आउनुहोस्, एउटा भजन श्रवण गरौँ, भजनमा छमछमी नाचौँ, अनि त्यसपछि अगाडिका प्रसङ्गहरू हुनेछन्। सच्चिदानन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको।
पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजनै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजनै लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
सबैले ताली बजाउँदै।
यदि म हुन्थे भने धाराको पानी, यदि म हुन्थे भने धाराको पानी, बगिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बगिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, रहन्थे प्रभु तिम्रो मन्दिरैमा, सजिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, म हुन्थे भने शङ्ख र घन्टी बजिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बजिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजनै लाग्यो प्रभु तिम्रो मन्दिरैमा।
सच्चिदानंद भगवान को श्री भागवत भगवान को
जय, जय हो।
जब नारद मुनि वेदव्याससम्म आइपुग्नुभयो, वेदव्यासजी जहाँ बसिरहनु भएको थियो, आइपुगेर हेर्नुहुन्छ वेदव्यास अत्यन्त मलिन स्वरमा भगवानको स्मरण गर्दै हुनुहुन्छ, उता मनमा अत्यन्त खिन्नता छ अरे। जब कुनै पनि कुराले हामीलाई अति धेरै चिन्ता दिन्छ भनेदेखि बुझ्नुहोस् हामीभित्र कुनै न कुनै कमजोरी छ अरे क्या। अरूको कारणले आफूमा चिन्ता हुने यो चाहिँ हाम्रो ठुलो भ्रान्ति छ संसारमा। त्यसले गर्दा मलाई चिन्ता भयो, चिन्ता बढ्यो भन्ने। हामी आफ्नै स्वभावले गर्दा, आफ्नै स्वरूपले गर्दा आफै चिन्तित भइराखेका हुन्छौँ। चिन्ता हामीले गर्ने कुरा हो। कसैले यदि दिइराख्छ भनेदेखि त्यो कुरा नलिदिनुहोस् न त। मसँग भएको वस्तु कुनै हजुरलाई मैले दिन खोजेँ, दिन चाहेँ, लिनु लिनु भन्छु, हजुरले हात थाप्नुहुन्न भनेदेखि त्यो कोसँग हुन्छ? आफैसँग हुन्छ। त्यही भएर कसैको कारणले कोही दुखी हुने भन्ने यो संसारमा भ्रान्ति हो अरे। किन भन्दा त्यसलाई हामीले आफ्नो मान्यौँ, त्यो हामीले आफ्नै जीवनको अङ्ग मान्यौँ। कुन कुरालाई हामीले आफ्नो मान्ने र हेर्नुहोस् त, यो शरीरलाई आफ्नो मान्ने अथवा आफ्ना जुन आफन्त भनेर जुन हामी भन्दैछौँ, कुनै वस्तु हामीले समेटेका छौँ, यो मेरो भनेर जसलाई दाबी गर्दैछौँ, त्यो टुट्दाखेरि के हुन्छ भन्दा त्यसलाई आफ्नो मानेको भएर न हृदयमा पीडा हुने भयो। कसैसँग जोडिएको सम्बन्धले गर्दा त्यहाँबाट छुट्दाखेरि पीडा हुने भयो। तर त्यो सम्बन्ध एउटा मात्रै, जसरी नाट्य पात्रहरूले एउटा सम्बन्ध त्यहाँ बनाउँछन्, बनिएको देखाउँछन्, त्यस्तै चिन्तन गर्ने हो भने हेर्नुहोस् त, व्यक्ति स्वतः त्यो समस्याबाट माथि उठ्न थाल्छ। वेदव्यासजीलाई पनि आफ्नै कारणले गर्दाखेरि म चिन्तित छु भन्ने त्यो कुराको भानै भएन अरे। अनि त्यसको लागि के चाहियो त भन्दा गुरु चाहिन्छ है फेरि। किनभने त्यो सम्बन्ध जोड्नको लागि एउटा तार त चाहियो नि। यो माइक यहाँबाट बजिराखेको छ, योसँग जोडिएको तार हुनुपर्छ। त्यो तारको काम गर्ने भनेको गुरु हुनुहुन्छ र व्यक्तिभित्र जिज्ञासा भएपछि गुरु स्वतः त्यहाँ प्रकट हुनुहुन्छ। वेदव्यासको चिन्ता शान्त गर्नको लागि नारद मुनि आइपुग्नुभयो। अनि नारद मुनि प्रश्न गर्नुहुन्छ, वेदव्यासजी हजुर किन चिन्तित भन्दा आफ्नो खिन्नताको बारेमा मलाई केही थाहा छैन प्रभु भनिसकेपछि अनि गुरुले सदुपदेश गर्नुहुन्छ, तपाईँ यसो गर्नुहोस्, हेर्नुहोस् तपाईँले यी 17वटा पुराण लेखिसक्नुभयो र पनि मनमा शान्ति छैन भने अब त बुझ्नुपर्छ नि तपाईँले भन्दा के बुझौँ भनेको तपाईँले अनेक अनेक प्रकारका उपासनाहरू बताउनुभयो, के गर्दा धन प्राप्त हुन्छ, के गर्दा कस्तो कस्तो प्रतिष्ठा प्राप्त हुन्छ इत्यादि कुरा बताउनुभयो। अनि कसको कुन कुन देवी देवताको कसरी पूजन गर्ने ती सबै कुरा त बताउनुभयो। तर कसको उपासना गर्दा सारा कुराहरू प्राप्त हुन्छन् अनि भगवानमय आफ्नो जीवन बनाउन सकिन्छ त्यो कुराको बारेमा हजुरले वर्णन गर्नु भएन। वायु पुराण लेख्नुभयो, वायु बिना हामी एकैछिन बाँच्न सक्दैनौँ, त्यही भएर सबैभन्दा ठुलो भनेको वायु देवता हो है, अरू कोही पनि छैनन्। सबै अरू राम कृष्ण आदिहरू वायुबाट निक्लिएका हुन्। वायु थिएन भने जन्मिँदै जन्मिँदैन थियो। वायुको त्यत्रो महत्त्व हुन्छ, त्यसकारण वायु देवता नै ठुलो हो भन्ने त्यहाँ देखाइदिनु भयो। देवी भागवत आदिहरूमा अनेक अनेक देवीका पुराणहरू छन्, तिनीहरूमा शक्ति बिना केही पनि हुँदैन। हेर्नुहोस् त, हामी यहाँ बसेर श्रवण गर्दैछौँ, त्यो सुन्ने शक्ति थिएन भने हामी कसरी सुन्ने? त्यो पनि कुरा त सही हो। अब त्यो देवी बिना केही पनि हुँदैन है, सारा सृष्टि भनेको देवीले चलाएको। अब त्यो माथिल्लो अवस्थामा पुगेको व्यक्तिले त विचार गर्ला, यो सही हो, यो माथिल्लो अवस्थाका कुरा हुन् भनेर बुझ्ला। तर हामी जस्ता सामान्य भक्तहरूले के बुझ्ने? घरमा 5वटा देवी देवताका फोटो विग्रह राखेका छौँ, कसको चाहिँ उपासना गरौँ भनेर भ्रान्ति हुने भयो। यसरी ती भ्रान्त हुने कुराहरू हजुरले बताउनु भयो, जसका कारणले गर्दा कुनै पनि व्यक्तिले गरेको कार्य यदि त्यो सिद्धान्त गलत छ भने त्यो सिद्धान्तका अनुयायीहरू पनि गलत हुन सक्छन् नि त। मूलमा भुल भएपछि त त्यही हुने भयो नि, होइन? त्यसकारण तपाईँ अब यस्तो कार्य गर्नुहोस् जसमा सबै कुराहरू समेटियोन्, ती सबै कसैको पनि निन्दा पनि नहोस्, वास्तविक सार तत्त्व बताउने एउटा कार्य गर्नुहोस् भन्दा के गर्नु त भन्दा राम राम बिर्सिनु भयो तपाईँले। के हो प्रभु, मैले त बिर्सिएँ भन्दा तपाईँले भागवतको रचना गर्नुपर्दछ भनेर भागवतको रचना गर्न भनेर उहाँले प्रेरित गर्नुभयो। त्यसको महत्व के छ त भनेर सोद्धाखेरि हेर्नुहोस्, भागवतको महत्व यति छ, पूर्व जन्ममा म कुनै दासी पुत्र थिएँ, आएका ती सन्तहरूले खाएको त्यो पत्तल जुठोबाट यसो त्यहाँ छरिएका सीताहरू बटुलेर त्यो खाएर मैले जीविका गर्ने गर्थेँ। सन्तको प्रसादको कारणले गर्दाखेरि म भित्र भगवान प्रतिको एउटा इच्छा जागृत भयो। त्यसले गर्दा मलाई इच्छा भगवानतिर लाग्न थाल्यो। सन्तहरू आएको बेलामा म भजन कीर्तनमा त्यो सत्सङ्गमा बस्न थालेँ। सन्तहरू जाने बेलामा म पनि सँगै जान्छु भनेको, हेर माताको सेवा गर भनेर भन्नुभयो सन्तहरूले। त्यसपछि त्यही सेवा गर्दै गर्दै माताको पनि जब देहावसान भयो, अनि त्यसपछि म तपस्या गर्न गएँ। तपस्या गर्दै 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 गर्दाखेरि त हृदयासीन मे शनैर्हरिः, हृदयमा मैले भगवानको झल्को देखेँ अरे, नारदजी भन्दै हुनुहुन्छ। अनि एक झल्को देखिसकेपछि अब आकाशवाणी भयो, उहाँभित्रबाट भगवानले त्यसरी इच्छा गर्नुभएछ, नारद तिम्रो यो शरीर अपवित्र छ, तिमीले यो देह त्याग गरेपछि अनि मात्रै मलाई प्राप्त गर्छौ। अर्को जन्ममा तिमी ब्रह्माका मानस पुत्र बनेर जन्म लिनेछौ, त्यसपछि तिमीले मलाई सजिलै दर्शन गर्न पाउँछौ भनेर आकाशवाणी भयो। त्यस्तै पनि हुन गयो। म फेरि नारद बनेर मेरो नाम नारद रहन गयो। अनि अहिले मसँग भएको जुन वीणा आदिहरू जुन छ, देवदत्ताम इमाम वीणाम, यी देवताहरूले प्रसन्न भएर दिएका हुन्। मेरो हृदयमा सर्वदा भगवान निवास गर्नुहुन्छ। त्यो पो हो त वास्तविक तत्व। जब यो भगवान आफ्नो हृदयमा हुनुपर्छ भन्ने कुरा के हो भन्नुहुन्छ भने सज्जन, हामीले नचाहे पनि, हामीलाई थाहै नभए पनि भगवान त अवश्य हुनुहुन्छ नि त, होइन? सारा कण कणमा व्यापक चैतन्य तत्त्वको नाम हो ईश्वर। जुन शक्तिले यो सारा सृष्टि बनिएको छ त्यो तत्त्वको नाम हो ईश्वर। के हामीले नमान्दाखेरि त्यो तत्त्व हुँदैन र त्यहाँ? अवश्य हुन्छ। हावा त्यो पातहरू नहल्लिँदाखेरि चाहिँ त्यो ठाउँमा हावा हुँदैन भन्ने होइन, त्यहाँ हावाको मात्रा अवश्य हुन्छ, हामीले माने पनि नमाने पनि। त्यस्तै परमात्मा त अवश्य हुनुहुन्छ नै, तर पनि जुन भगवानसँग सिधा सम्पर्क भएर बस्नुमा र अलग्गै भएर त्यो नजानिकन बस्नु, जस्तै हाम्रा यी अनमोल रत्नहरू छन्, दुईवटा श्वास हेर्नुहोस् त, नाकबाट आउने जाने अनमोल छन् नि, यी बिना हामी एकैछिन पनि बाँच्न सक्दैनौँ। हामीले म सास फेर्दैछु भनेर सोचे पनि सास आफै फेरिराखेको हुन्छ। ख्यालै नगरी लिँदाखेरि पनि छोड्दाखेरि पनि यो स्वतः प्रकृतिले त गर्छ नै गर्छ। तर त्यही श्वासमा ध्यान दिनुभयो भने त्यही ध्यानमय जीवन हुन्छ। हेर्नुहोस्, अन्तर छ नि। परमात्मालाई नमानिकन बस्नु र परमात्मालाई मानेर भगवानमय जीवन बनाउनुमा त्यसमा अन्तर हुन्छ। त्यसकारण यी नारदजीले यी कुराहरू बताइसकेपछि अहो भागवत भनेको यस्तो रहेछ, अब म यसको सृष्टि गर्छु भनेर 4 श्लोकमा भागवत जुन प्राप्त गर्नुभएको थियो।
त्यहाँबाट त्यसलाई विस्तृत गरेर, विस्तार गरेर, विस्तार व्यास भनेको के हो भने जसले विस्तारयति इति व्यास, जसले विस्तृत रूपमा वर्णन गर्न सक्छ त्यसको नाम हो व्यास। त्यही भएर यहाँ पनि हामीले व्यास रूपमा वर्णन गर्यौं नि, किन भन्दाखेरि शास्त्रहरूलाई विस्तृत रूपले व्याख्या गर्ने भएर व्यास भनेको। त्यस्तै वेदव्यास पनि उपाधि हो है, कृष्ण द्वैपायन हो नाम व्यासको। अनि वेदव्यास वेदलाई विस्तारित गर्ने हुनुभएका कारणले वेदव्यास भनेर भनियो। यसरी अब भागवतको विस्तार गर्ने क्रममा उहाँले सुरुमा कौरव पाण्डवहरूको जुन महाभारत युद्ध भएको थियो त्यहाँबाट सुरु गर्नुहुन्छ अरे। किन त्यसरी सुरु गर्नुभयो भन्नुहुन्छ भने हामीभित्र दुई प्रकारका विचार हुन्छन् हेर्नुहोस्, एउटा सत विचार हुन्छ, एउटा असत विचार हुन्छ। पाण्डवहरू धर्मको सिद्धान्तमा अडिग भएर बसेका छन्, जसको साथमा परमात्मा भगवान स्वयं श्री कृष्ण हुनुहुन्छ। कौरवहरूका साथमा अनेक प्रकारका धेरै बल त छन्, सैनिक पनि यताभन्दा धेरै उतापट्टि छन्, तर पनि उनीहरूभित्र के छ भन्दा अधर्म लुकेको छ। यस्तो देखाइदिन्छन् यिनीहरू साँच्चै नै धर्मात्मा हुन् जस्तो बाहिरबाट हेर्दा देखिन्छ, तर भित्रबाट कपटता छ। त्यो अवस्थाको नाम हो कौरव, जसलाई दूषित बुद्धि भनिन्छ, असत विचार भनिन्छ। पाण्डवहरूको सबै कुराहरू पर्दाफास छ हेर्नुहोस्, किन भन्दा त्यहाँ धर्म छ, परमात्मा स्वयं भगवान हुनुहुन्छ। पारदर्शी व्यवहार छ यिनीहरूको, कौरवहरूको पारदर्शी व्यवहार छैन। हाम्रो जीवनमा पनि यी दुईटा कुराले हमेसा द्वन्द्व गरिराखेका हुन्छन्। प्रत्येक दिन 24 घण्टाभित्र हजारौं विचारहरू आउँछन् हाम्रो मस्तिष्कमा। 60,000 भन्दा धेरै त विचार मात्रै आउँछन् त्यति प्रकारका 24 घण्टाभित्रमा मनुष्यका। अब त्यो कुनलाई चाहिँ क्याच गरेर सकोस् मस्तिष्कले पनि, त्यहाँभित्र पनि यो गर्ने कि यो नगर्ने कि भन्ने खालको दुई प्रकारको जुन विचारको द्वन्द्व हो त्यसलाई भनिन्छ महाभारत द्वन्द्व, जुन प्रत्येक व्यक्तिभित्र प्रत्येक क्षण क्षणमा भइराखेको हुन्छ। त्यहीँबाट सुरु हुन्छ भागवत। अनि जब पाण्डवहरूको विजय भयो, दुर्योधनलाई उसका लागि पनि एक प्रकारको वरदान रहेछ। एकै पटकमा, एकै क्षणमै, केही समयको अवधिभित्र नै अत्यन्त हर्ष अनि अति धेरै विस्मात शोक भयो भनेदेखि त्यति बेला मात्रै तिम्रो मृत्यु हुन्छ है भनेर वरदान पाएको रहेछ दुर्योधनले। अनि त्यो समय आयो, परमात्माको इच्छा त्यस्तै हुन गयो। जङ्घा भाँचिएर लडिरहेको छ, उसको साथी रहेछ अश्वत्थामा, जसलाई द्रोणाचार्यको पुत्र द्रोणी पनि भनिन्थ्यो। अनि ऊ फेरि अश्वत्थामा भनेको अष्ट चिरञ्जीवी भित्र एक पर्दछ। त्यति बेला आएर उनीहरू साथी साथी आएर सोधेछन्, दुर्योधन के म के सेवा गर्न सक्छु तिम्रो अन्तिम अवस्थामा? हेर मेरो मित्रको हालत यस्तो भएछ, सबै 100 भाइ थिए ती कौरवहरू, 100का 100 भाइ, ती 99 भाइ मरिसके, अब तिमी मात्रै बचेका छौ। तिम्रा जति पनि सैनिकहरू थिए ती सबै तिनीहरूका स्त्रीहरू विधवा भएका छन्। म के सेवा गरौँ तिम्रो, के इच्छा छ तिम्रो अन्तिम अवस्थामा भन त भनेर सोधेको। दुर्योधनले भनेछ, अरे साथी, हामी 100 भाइमा म मात्रै जिउँदो छु, मेरो पनि मर्ने बेला भयो। यी 5 भाइका 5 भाइ पाण्डवहरू अहिले पनि जस्ताका जस्तै जिउँदै छन्, तिनीहरू मध्ये एउटा मात्रै मरेको हेर्न पाए पनि त म सन्तुष्ट हुन्थे, आनन्दले मर्न पाउँथे भन्छ। अरे हेर्नुहोस्, मूर्ख व्यक्ति, अर्काको डाह गर्नेवाला व्यक्ति छ भनेदेखि मर्ने बेलामा पनि आफूलाई सोच्दैन, अर्काको हानि भएरै मर्न पाऊँ भन्ने विचार गर्छ। त्यो मूर्खहरूको लक्षण यो हेर्नुहोस्। अन्तिम अवस्थामा छ, कमसेकम त्यति बेला भगवानको नाम स्मरण गर्दै मर्न चाहन्छु भनेको भए पनि त हुन्थ्यो नि त। अब बाँच्ने उपाय छैन, त्यो भइसकेपछि त्यो विषयबाट त पर सर्नु त पर्छ नि उसले, तर अर्काको हानि नै उसले चाह्यो।
त्यसको नतिजा के भयो भन्नुहुन्छ भने जब त्यहाँबाट ठिक छ म गएर लिएर आउँछु भनेर अश्वत्थामा पनि त्यहाँबाट गएछन्। रातिको अवस्थामा जसरी कागलाई राति उल्लुहरूले लखेट्छन्, गुणमा गएर ती त्यहाँ भएका उसका अन्डा आदिहरू जुन खाने गर्दछन्, किनभने कागले राति देख्दैन, उल्लुले राति देख्छ। दिउँसो कागले खेद्छ भने राति चाहिँ उल्लुले खेद्छ। अनि त्यो भइसकेपछि अब अश्वत्थामाले पनि विचार गरे यिनीहरूसँग शक्तिमा त परास्त गर्न सकिँदैन, अब यसै गरी कुटिल व्यवहार गरेर मैले यिनीहरूलाई जित्नुपर्छ भनेर राति गएछन् तलवार आदि शस्त्र अस्त्र धारण गरेर। उहाँ भगवानले विचार गर्नुभएछ अब यी अरू पाँच पाण्डवका छोराहरू पाँचैजना रहेछन्, आफू आफू जस्तै रहेछन्, अनि यिनीहरू यहाँ सुतेका छन्, हामी जाउँ भनेर ती पाण्डवहरूलाई चाहिँ लिएर जानुभएछ अरे। द्रौपदीहरू सहित कुन्ती महारानी आदिहरू सहित भएर गंगा तटमा गएर उत्सव मनाउन भनेर त्यही युद्धको अन्तिम दिनमा राति नै उठाएर लिएर जानुभएछ। अनि गइसकेपछि अश्वत्थामा त्यहाँ पुग्यो, यसो हेर्छ सुती राखेका छन् आफ्नै बाउ जस्ता अनुहार गरेका छोराहरू भन्ने उसलाई भ्रान्ति भयो, यी छोराहरू होइनन् भन्ने भयो, पाँचै पाण्डव हुन् भन्ने विचार गरेछ र आफ्नो जुन अस्त्र थियो शस्त्र थियो चटाचट तिनीहरूको टाउको गेडेछ सुतिरहेका ती बालकहरूको। अनि त्यसपछि घिसार्दै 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 लिएर आइपुगेछ। आउँदै गर्दाखेरि परैबाट दुर्योधन दुर्योधन, मैले तिमीले भन्दै थियौ नि एउटा भाइ मारेर लिएर आउनु भनेर, मैले पाँचै भाइ मारेर लिएर आएँ भनेर हर्षित गराएको थियो दुर्योधनलाई। केही बेरमा अलिक ओर आएपछि यसो टाउको उठाएर हेरेको, हेर यी त होइनन् त पाण्डवहरू, यी त पाण्डवका छोराहरू हुन् भनेपछि अब उसलाई अति धेरै शोक भयो। अरू त आफन्त मेरा छोरा भाइ भतिजा त सबै मरे मरे, यी जे भए पनि यी मेरा भतिजाहरू थिए, यिनीहरूले त पिण्डदान आदिहरू तर्पणहरू गर्थे होला म मरेपछि, अब त्यो पनि रहेन नि भनेर अत्यन्तै त्यतिकैमा ऊ अत्यन्त विस्मित भएको थियो। त्यति बेलै दुर्योधनको पनि प्राण गयो। यता अश्वत्थामालाई लखेट्दै लखेट्दै ती जब गंगा तटबाट ती फर्किएर आउँदाखेरि टाढैबाट पहिले द्रौपदी बोलाउँछिन् अरे, बाबु हो हेर ब्रह्म मुहूर्त भइसक्यो, उठ्ने बेला भयो, तिमीहरू उठ्दैनौ त किन नउठेका भन्दै ती द्रौपदी बोलाउनुहुन्छ अरे। बाटैबाट सुतिरहेका छन् छोराहरू भन्ने भयो। अनि छोराहरू बोल्दैनन् उठ्दैनन्, आएर हेर्नुहुन्छ जसरी सुतेका त्यसै गरी छन्, शरीर मात्रै छ टाउको छैन पाँचै भाइको। बिलखेर रुन थाल्नुभयो अरे। त्यतिकैमा पछाडिबाट अर्जुन पनि आउनुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद्बाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। अर्जुन भन्नुहुन्छ, द्रौपदी तिमी चिन्ता नगर, तिमीलाई जति पीडा भएको छ त्यति पीडा मलाई पनि भएको छ। जुन पनि दुष्टले यसलाई मारेको हो त्यो दुष्टलाई ल्याएर तिम्रै अगाडिमा वध गर्नेछु भनेर तुरन्त आफ्नो गाण्डीव धनुषको प्रतिज्ञा लिनुभयो। त्यसपछि लखेट्दै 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 जानुभएको अनि अश्वत्थामालाई भेट्नुभयो। अश्वत्थामासँग घनघोर युद्ध हुन थाल्यो। केही गर्दा उपाय नलागिसकेपछि अश्वत्थामालाई प्राप्त भएको एउटा ब्रह्मास्त्र थियो अरे। एउटा नीति छ, नियम छ, हेर्नुहोस्, योग्य वस्तु योग्य व्यक्तिलाई दिनुपर्छ। जब अयोग्य वस्तु योग्य वस्तु अयोग्य व्यक्तिलाई पुग्न गयो भनेदेखि त्यसको गलत प्रयोग हुन्छ, चाहे त्यो पद होस् चाहे त्यो प्रतिष्ठा होस्। हामी 2-4 वर्षको बच्चालाई 1 लाख रुपियाँको त्यो गड्डी समाउन दिँदैनौँ नि, उनीहरूलाई ल तिमी आफ्नो इच्छाले खर्च गर भनेर दिन सक्छौँ त? सक्दैनौँ नि। किन भन्दा उनीहरूभित्र त्यो योग्यता आएकै छैन। अहिले चाहिने कुरा पनि हो, तर पनि योग्य भएपछि मात्रै दिनुपर्छ योग्य वस्तु। तर अश्वत्थामाभित्र योग्यता नभई पनि उनलाई ब्रह्मास्त्र जस्तो अत्यन्त विकराल अस्त्र प्रदान गरिएको रहेछ। त्यो भएपछि उसले त्यो ब्रह्मास्त्रको प्रहार गर्यो। अर्जुनले पनि यताबाट ब्रह्मास्त्रको प्रहार गर्नुभयो। दुवै ब्रह्मास्त्रहरू गएर भिड्न थाले, सारा पृथ्वीमा हलचल हुन थाल्यो।
भूकम्प आउन थाल्यो, केही गर्दा उपाय लागेन। भगवानले भन्नुभयो अर्जुनलाई, अर्जुन तिमी आफ्नो अस्त्र फिर्ता गर भन्दाखेरि यता अर्जुनले त फिर्ता गरे, तर अश्वत्थामाको कहाँ जाने भन्दा त्यहाँबाट केही अंश उत्तराको गर्भतिर पनि उसले पठाएछ, जहाँ अभिमन्युकी पत्नी उत्तरा थिइन्, उनी गर्भवती रहिछिन्। त्यो ब्रह्मास्त्रको केही अंश उता गयो, अरू पछाडि फेरि ब्रह्माजीले त्यो अस्त्र आफूतिर खिचेर लिनुभयो। त्यो अश्वत्थामालाई पासोले बाँधेर जसरी पशुहरूलाई बाँधिन्छ त्यसै गरी बाँधेर लिएर गए। भगवान श्रीकृष्णले त पहिले नै इसारा गर्नुभएको थियो, हेर यस्ता दुष्ट व्यक्तिहरूलाई राख्नु हुँदैन, दुष्ट व्यक्तिहरूको पोषण गर्नु पनि त्यो अधर्म हुन्छ अरे। किन भन्दा अरूलाई गर्ने अधर्मबाट त बचाउन सक्यो नि एउटा व्यक्तिको कारणले, उसलाई वध गर्नाले, र तिमीहरूको कर्तव्य पनि यही हो भन्नुभएको थियो। तर त्यति बेला मानेनन्, किन भन्दा द्रौपदीसँग कसम खाएको छु, द्रौपदीकै अगाडि मार्छु भनेर अर्जुनले विचार गरेछन्। लिएर आए। आउने बित्तिकै द्रौपदीले यसो विचार गर्छिन्, हेर्छिन्, राम राम राम, यी त गुरुकै छोरा पो रहेछन् त भन्ने भयो। ब्राह्मणका छोरा, त्यहाँमाथि गुरुकै छोरा, जुन गुरुबाट अर्जुनहरूले शस्त्र अस्त्रको ज्ञान लिनुभयो। लु भएन, यसलाई मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराङ गुरु। ब्राह्मणको छोरो, गुरुको छोरो पनि, गुरुपुत्र पनि गुरु नै हुन्छ, त्यसकारण छोडिहाल्नुहोस्, नमार्नु भनेर त्यसरी आज्ञा दिइसकेपछि यता भीम गदा लिएर आउनुभएको छ, यसलाई कहाँ छोड्नुहुन्छ, मारिहाल्नुहुन्छ, मारिहाल्नुपर्छ भन्नुहुन्छ अरे। युधिष्ठिरलाई सोध्नुभयो, युधिष्ठिरले मना गर्नुभयो, निषेध गर्नुभयो, मार्नु हुँदैन भन्नुभयो। यता भगवान श्रीकृष्णलाई सोधेपछि ब्रह्मबन्धुर नहन्तव्य आतताई वधारण, भगवानले भन्नुभयो, हेर ब्राह्मणको छोरो छ भनेदेखि त्यसलाई मार्नु हुँदैन है, त्यसमा ब्रह्म हत्या लाग्छ जतिसुकै पापी भए पनि भन्नुभयो पहिलो वाक्य। अर्को वाक्य भन्नुहुन्छ, जो आतताई पापी छ, आतताई पापी भनेको जसले सुतेको अवस्थामा मार्छ, जसले बालकहरूको हत्या गर्छ, जसले स्त्री जातिको हत्या गर्छ, जसले गुरु पुरोहित मान्छ पछाडि उनीहरूकै हत्या गर्छ भनेदेखि त्यस्ता व्यक्तिहरू आतताई पापी हुन्, जोसुकै भए पनि, चाहे राजा नै भए पनि त्यसलाई छोड्नु हुँदैन भनिदिनु भयो। अब दुईटै परस्परमा विरोधाभास भयो, एक त ब्राह्मणको छोरालाई कहिल्यै नमार्नु, अर्को नछोड्नु भन्ने खालको। फेरि अर्जुनले निर्णय गर्नुभयो युधिष्ठिरहरूले कि कुनै श्रेष्ठ जनको हत्या भनेको के हो भन्दा उसको अपमान गर्नु नै त्यो हत्या भन्दा पनि ठुलो हत्या हो अरे। प्रतिष्ठित व्यक्तिको अपमान नै उसको मृत्युदण्ड हो। अश्वत्थामाको शिरमा एउटा मणि थियो अरे, चम्किलो मणि थियो। अर्जुनले त्यसलाई तलवारले काटेर निकालिदिनु भयो। अनि त्यसपछि त्यहाँबाट लत्याएर धकालेर चार पाटा मोडेर अनि त्यो नगरबाट निष्कासन गरियो, अपमान गरेर। उनलाई अजम्बरीको वरदान छ, चिरञ्जीवी हुने वरदान छ, कल्प पर्यन्त उनी बाँचिरहन्छन्। हनुमानजी जस्तै उनी पनि चिरञ्जीवी हुन्, 8 चिरञ्जीवी भित्र पर्दछन्। अनि अश्वत्थामा भित्र भएको मणि हेर्नुहोस् है, शास्त्रहरूले बताएका कुराहरू परोक्षवाद हुन्छन् के भनेको जुन कुरा प्रत्यक्ष देखिन्छ त्योभन्दा भिन्न पनि हुन्छन् त्यसका अर्थहरू। हामी प्रत्येक व्यक्ति भित्र एउटा मणि हुन्छ जसको नाम हो ऐश्वर्य। हाम्रो पद प्रतिष्ठा जेसुकै भए पनि समाजमा एउटा प्रतिष्ठा हुनु भनेकै यही हो मणि। त्यो मणि कस्तो थियो अश्वत्थामाको भन्दा त्यो चम्किलो मणि थियो। उनले धेरै राम्रा कर्म पनि गरेका थिए, तर कारणवश के भयो भन्दा दूषित सङ्गतिका कारणले गर्दाखेरि त्यो मणि निकालियो भनेको उनको ऐश्वर्यबाट उनी वञ्चित भए। हामी भित्र पनि भएको ऐश्वर्य हाम्रो आचरणले गर्दाखेरि त्यो नष्ट हुन्छ, यदि त्यसलाई सम्हाल्न सकेनौँ भनेदेखि। अनि त्यसपछि अब कालान्तरमा ती उत्तरा देवी आइन् अरे, हे प्रभु मेरो गर्भ बचाउनुहोस् बचाउनुहोस् भन्दै भन्दै उनको गर्भभित्र त्यो ब्रह्मास्त्रको अंश पुगेर अश्वत्थामाले प्रहार गरेको थियो। द्रौपदी उत्तरा देवी कराउँदै कराउँदै आएको देखेर भगवानले यसो विचार गर्नुभयो, अहो अब त कुनै पनि बीजै नरहने भयो, पाण्डवहरूको वंश नै सखाप हुने भयो भनेर भगवानले त्यो गर्भको रक्षा गर्नुभएको छ।
अनि अब म द्वारिका जान्छु है भनेर सबैसँग बिदा माग्दै गर्दाखेरि कुन्ती महारानीले निषेध गर्नुभयो, अरे प्रभु हजुर किन जाने नि, हामी कसरी बस्ने हजुर बिना भनेर अनेक प्रकारले विलाप गर्नुहुन्छ। के चाहियो देवी, हजुरलाई के दिउँ म भन्दा, मलाई अरू केही पनि चाहिँदैन प्रभु, मलाई त विपदः सन्तु न शश्वत, मलाई अनेक प्रकारका कष्ट दिनु भन्नुहुन्छ। किन भन्दा जब जब पाण्डवहरूलाई कष्ट भयो, हामीलाई जब जब कष्ट पर्यो, त्यति बेला तपाईँ अगाडि स्तम्भ बनेर, आधार स्तम्भ बनेर उभिनुभयो, त्यो कष्टबाट बचाउनु भयो। जब यी पाण्डवहरूको विजय भयो त्यसपछि तपाईँ छोडेर जाँदै हुनुहुन्छ। भन्नुको अर्थ यो हेर्नुहोस्, सुख हुँदाखेरि त व्यक्तिले परमात्मालाई बिर्सन सक्दो रहेछ नि त, अनि दुःख पर्दा मात्रै हामीलाई स्मरण आइरहँदो रहेछ तपाईँको। त्यसकारण प्रभु तपाईँ हामीलाई छोडेर नजानुहोस्, बार बार उपस्थित भइरहनुहोस्। त्यही भएर हामीलाई कष्ट दिइरहनु, दुःख दिइरहनु, जुन भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम, तपाईँको दर्शन पाइराख्नका लागि पनि हामीलाई दुःख कष्ट दिनु भनेर यसरी मागिसकेपछि माता हजुरलाई दुःख कष्ट होइन, यो विधिको विधान हो। हाम्रो जति हामीले प्रारब्धमा लिएर आएका हुन्छौँ त्यो त्यही अनुसार हामीले भोग्नै पर्छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, चाहे सैकडौं जन्म पछि पनि पूर्व त्यो सैकडौं जन्म पूर्व गरेको कर्मको फल हामीले भोग्नै पर्छ। त्यसकारण आफ्नो कर्मको खेल हो देवी। त्यसकारण केही समय त्यहाँबाट त्यहाँ बसिसकेपछि अब युधिष्ठिरको राज्याभिषेक हुन्छ। अनि राज्याभिषेक गरिसकेपछि भगवान त्यहाँबाट द्वारकातिर प्रस्थान गर्नुहुन्छ। सच्चिदानन्द भगवानको, कृष्ण कन्हैया लालको
जय हो। माया मर्नु भो कृष्ण, माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, माया मर्नु भो कृष्ण, माया मर्नु भो, माया मर्नु भो कृष्ण, माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो। कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो। गाई र ग्वाला सँग मली वन वन डुल्नु भो, गाई र ग्वाला सँग मली वन वन डुल्नु भो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो, गोपिनी सबलाई मोहनी लाउने बाँसुरी फुक्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हजुरले त माया मार्नुभयो।
श्री कृष्णचन्द्र भगवानको सच्चिदानन्द भगवानको
जय हो। जय।
यसरी जब भगवान श्री कृष्ण राज्याभिषेक दिएर द्वारिकातिर प्रस्थान गर्नुभयो, सबैसँग यथायोग्य मिलन गर्दै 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 द्वारिकावासीहरूसँग, अनि यता उत्तराको गर्भबाट भगवानका अनन्य भक्त परीक्षितको जन्म भयो। गुरु धौम्य अनि कृपाचार्यलाई ल्याएर बोलाएर ती बालकको कुण्डली आदिहरू विश्लेषण गराइयो, नाम राखियो परीक्षित। अरे परीक्षित भनेको के हो भन्नुहुन्छ भने परितः ईक्षति, जसले खोजी गर्छ। गर्भ अवस्थामा भगवानले रक्षा गर्नुभएको थियो, भित्र भगवान बसेर त्यो ब्रह्मास्त्रबाट जोगाउनु भएको थियो। त्यति बेला देखेको थियो बालकले त्यो परमात्मा कहाँ हुनुहुन्छ भनेर यताउता जन्मिसकेपछि पनि खोजी गर्न थाल्यो अरे। अनि त्यो खोजी गर्दै जाँदाखेरि अब कहाँ हुनुहुन्छ त परमात्मा भनेर खोज्ने भएका कारणले गर्दा परीक्षित। अनि परीक्षितको अर्को अर्थ हुन्छ जिज्ञासा। कृपया ध्यानले सुन्नुहोला है यी कुराहरू। परीक्षित भनेको हामीले अनेक कथाहरू त श्रवण गरेका छौँ। ए परीक्षितको उद्धार गराउनु भयो अरे शुकदेवले भनेर। परीक्षित भनेको चाहिँ के हो त, त्यसको दार्शनिक अर्थ के छ त भन्दा थाहा छैन। प्रत्येक व्यक्तिभित्र परीक्षित हुन्छ। परीक्षित भनेको जिज्ञासा, कुनै पनि वस्तुको बारेमा, कुनै पनि विषयको बारेमा जान्ने जुन इच्छा छ त्यो इच्छालाई भनिन्छ जिज्ञासा। त्यही जिज्ञासाको नाम हो परीक्षित। परमात्मा प्रतिको जुन इच्छा छ, जिज्ञासा छ, त्यो तत्त्वको नाम हो परीक्षित। यदि त्यो भित्र हामीभित्र जिज्ञासा छ भने हामीभित्र परीक्षित छ। हामीभित्र जिज्ञासा छैन भनेदेखि हामीभित्र परीक्षित हामीले जन्माउन सकेनौँ। जबसम्म संसारको सिद्धान्त यो हो, जबसम्म जिज्ञासा हुँदैन तबसम्म त्यो वस्तु, त्यो कुरा हामीलाई प्राप्त हुँदैन। त्यो प्रतिको श्रद्धा पनि त हुनु पर्यो नि। श्रद्धा बिना यदि त्यो प्राप्त भयो भने पनि त्यसको मोल हुँदैन। त्यसकारण परीक्षित नाम राखियो अभिमन्युका छोराको। नामाकरण संस्कार आदिहरू गरिसकेपछि अब कुण्डली विश्लेषण गर्दै जाँदा ओहो राम जस्ता मर्यादित हुन्छन् यिनी, राजा पृथु जस्ता हुन्छन्, अति शक्तिशाली हुन्छन्, इत्यादि इत्यादि सबै उपमाहरू दिइयो, यस्ता यस्ता हुन्छन् भनेर। तर यिनको एउटै मात्रै कमजोरी के छ भने 60 वर्षकै अल्पायुमा तक्षक नाम गरेको सर्पद्वारा डसेर यिनले मर्नुपर्छ भन्ने भविष्यवाणी गरिदिनु भयो गुरुहरूले। त्यो भइसकेपछि ठिकै छ, जे होला विधिको विधान भनेर कालान्तरमा अब पाण्डवहरूले पनि विचार गरे, हामीले यो छोरालाई राज्याभिषेक दिएर, नातिलाई राज्याभिषेक दिएर अब हामी पनि प्रस्थान गर्नुपर्छ भन्ने विचार गर्दै थिए। यता विदुरजी तीर्थयात्राका लागि जानुभएको थियो, महाभारत युद्धभरि हुनुहुन्न थियो। विदुर भनेको नीति हो, हेर्नुहोस् भक्तजन, महाभारतको युद्धमा विदुर रहनु भएन, त्यहाँ बस्नु भएन अरे। किन भन्दा जहाँ नीति हुन्छ त्यहाँ युद्धै हुन सक्दैन नि। जहाँ धर्मको नीति छ त्यहाँ कसरी कलह हुन्छ र, होइन? त्यहाँ युद्ध हुनै सक्दैन। जब नीति निक्लिएर जान्छ, सिद्धान्त जहाँबाट निक्लिएर जान्छ, त्यही परस्पर द्वेष हुन्छ, त्यही परस्पर भावनाहरू टक्राउन थाल्छन्, युद्ध हुन थाल्छ। विदुर भनेको नीति, नीति त्यो युद्धभरि हुनुहुन्न थियो, तीर्थयात्राका लागि बाहिर निस्किनु भएको थियो।